हामीले उचित कदम चाल्यो भने परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुन्छ। बाइबलमा यहोवा क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ र उहाँले प्रशस्त गरी क्षमा गर्नुहुन्छ भनेर बताएको छ। जुन वचन हामी नहेम्याह 9:17, भजन सङ्ग्रह 86:5, यशैया 55:7 पदमा हामी भेट्न सक्छौँ। त्यसै गरी उहाँले पूर्ण रूपमा क्षमा गर्नुहुन्छ र हाम्रो पाप मेटाइदिनुहुन्छ भन्ने कुरा प्रेरितको पुस्तक 3 अध्यायको 19 पदमा भेट्न सक्छौँ। साथै उहाँले सदाको लागि क्षमा गर्नुहुन्छ। उहाँ यसो भन्नुहुन्छ, म तिमीहरूको पापलाई फेरि कहिल्यै सम्झने छैन, जुन हामी यर्मिया 31:34 पदमा हामी भेट्न सक्छौँ। मतलब उहाँ हाम्रो गल्ती कोट्याइरहनुहुन्न। एकचोटि क्षमा दिनुभएपछि बारम्बार दोष लगाउने र सजाय दिने गर्नुहुँदैन। तर यसको अर्थ परमेश्वर भावनामा बहेर क्षमा गर्नुहुन्छ भन्ने होइन। उहाँ आफ्नो स्तर कहिल्यै बदल्नु हुँदैन। त्यसै कारणले उहाँले कुनै कुनै पाप क्षमा गर्नुहुन्न, जुन हामी यहोशू 24:19 र 20 पदमा हामी भेट्न सक्छौँ। त्यसो हो भने परमेश्वरबाट क्षमा पाउने कदमहरू के के हुन् त, त्यो विषयमा पनि हामी हेर्नेछौँ। आफूले गरेको पापले परमेश्वरको स्तर उल्लङ्घन गरेको छ भनेर स्वीकार्नुहोस्। हुन त तपाईँको गल्तीले गर्दा साथीभाइलाई आफन्त दुखी भएको हुनसक्छ, तर अझ महत्त्वपूर्ण कुरा यस्तो गल्ती परमेश्वर विरुद्ध गरिएको पाप हो भनेर तपाईँले बुझ्नुपर्छ, जुन हामी भजन सङ्ग्रह 51:1-4 र प्रेरित 24 अध्यायको 16 पदमा पनि भेट्न सक्छौँ। परमेश्वर सामु आफ्नो गल्ती स्वीकार्नुहोस्, जुन हामी गल्ती स्वीकार्नको लागि हामी भजन सङ्ग्रह 32:5, 1 यूहन्ना 1:9 पद अनुसार हामी आफ्नो गल्तीलाई स्वीकार्न सक्छौँ। त्यसै गरी गल्ती गरेकोमा पछुतो मान्नुहोस्। परमेश्वरको इच्छा अनुसार दुखी हुँदा त्यसले पश्चाताप गर्न लगाउँछ, जुन हामी 2 कोरिन्थी 7:10 पदमा हामी पाउन सक्छौँ। परमेश्वरको इच्छा अनुसार दुखी हुनुलाई पापतर्फ दोहोऱ्याउने गलत कदमहरूको लागि पश्चाताप गर्नु समावेश गर्नुपर्छ, जुन हामी वचनलाई मत्ती 5:27 र 28 पदमा हामी भेट्न सक्छौँ। खराब मार्ग त्याग्नुहोस्, परमेश्वरतर्फ फर्कनुहोस्, प्रेरितको पुस्तक 3 अध्यायको 19 पद अनुसार। यसको मतलब त्यस्तो पाप कुनै पनि हालतमा नदोहोऱ्याउनुहोस्। तपाईँले आफ्नो सोचाइ अनि बानी नै बदल्नुपर्ने पनि हुनसक्छ, जुन हामी एफिसी 4:23 र 24 पद अनुसार। गल्ती सच्याउन कदम चाल्नुहोस्, जुन हामी मत्ती 5:23 र 24 पद अनुसार, 2 कोरिन्थी 7:11 पद अनुसार हामी त्यो गल्तीलाई सच्याउन सक्छौँ। तपाईँको कारणले गर्दा कसैको चित्त दुखेको छ भने त्यस व्यक्तिसित माफी माग्नुहोस्, अर्थात् कसैको नोक्सानी भएको छ भने क्षतिपूर्ति दिन भरपुर कोसिस गर्नुहोस्, जुन हामी लुका 19 अध्यायको 7-10 पद अनुसार हामी त्यो वचनलाई पाउन सक्छौँ। येशूको फिरौतीको बलिदानको आधारमा परमेश्वरसित माफी माग्नुहोस्, जुन हामी एफिसी 1:7 पद अनुसार पाउन सक्छौँ। यो वचनलाई आफ्नो प्रार्थना परमेश्वरले सुनिदिनु भएको चाहनुहुन्छ भनेर तपाईँले आफू विरुद्ध पाप गर्ने व्यक्तिलाई क्षमा दिनै पर्छ, जुन हामी मत्ती 6 अध्यायको 14 र 15 पदमा पाउन सक्छौँ। यदि तपाईँको पाप गम्भीर प्रकृतिको हो भने कुनै परिपक्व व्यक्तिसित कुरा गर्नुहोस्। तिमी तपाईँलाई परमेश्वरसितको सम्बन्ध सुधार्न मद्दत गर्न सक्ने र तपाईँको लागि प्रार्थना गरिदिन सक्ने हुनुपर्छ, जुन हामी याकुब 5 अध्यायको 14-16 पदमा भेट्न सक्छौँ। त्यसो हो भने परमेश्वरबाट क्षमा पाउने सन्दर्भमा गलत धारणाहरू के छन् त? मैले यति धेरै पाप गरेको छु कि म क्षमा पाउन लायकै छैन। कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो खालको सोचाइ पनि आउन सक्छ। बाइबलमा क्षमा पाउन चाल्नुपर्ने कदमहरूबारे बाइबलले बताएको छ। ती कदमहरू चाल्यो भने हामीले अवश्य क्षमा पाउन सक्छौँ, किनभने हाम्रो पाप जति नै धेरै गम्भीर भए तापनि परमेश्वरले क्षमा दिन सक्नुहुन्छ। साथै उहाँले एकचोटि मात्र होइन, बारम्बार क्षमा दिनुहुन्छ। हितोपदेशको पुस्तक 24 अध्यायको 16, यशैया 1 अध्यायको 18 पद अनुसार पनि हामी यो वचनलाई पाउन सक्छौँ। उदाहरणको लागि एक इजरायलका राजा दाउदले अर्काकी पत्नीसित यौन सम्बन्ध राखेका थिए र तिनको पतिको हत्या पनि गरेका थिए, तैपनि तिनले क्षमा पाए, जुन हामी 2 शमूएल 12:7-13 पदमा पाउन सक्छौँ। येशूका विशेष चेलाहरू पावल जो आफूलाई संसारकै सबैभन्दा ठुलो पापी सम्झन्थे, तिनले पनि क्षमा पाए, जुन हामी 1 तिमोथी 1:15-16 पदमा हामी पाउन सक्छौँ। येशू मारिनुका यहुदीहरूका दोषी थिए अनि आफ्नो खराब मार्ग त्यागेका थिए, उनीहरूले पनि क्षमा पाउन सक्थे, जुन हामी प्रेरितको पुस्तक 3 अध्यायको 15-19 वर्षमा हामी पाउन सक्छौँ। अर्को कुरा, मैले पुजारी अर्थात् पास्टर कहाँ आफ्नो पाप स्वीकारे भने मेरो पाप मेटिन्छ होला नि भन्ने हाम्रो कहिलेकाहीँ धारणा हुन सक्छ। अब त्यसको बारेमा हामीलाई बाइबलले स्पष्ट के भनेको छ त, हामी यसको बारेमा पनि बुझ्नेछौँ। परमेश्वर विरुद्ध गरेको पापलाई क्षमा दिने अधिकार कुनै पनि मानिससित छैन। हुन त दोषीले कसै सामु आफ्नो पाप स्वीकार्यो भने सुध्रिने मौका पाउँछ होला, तर क्षमा पाउन भने ऊ सक्दैन, किनभने क्षमा दिने अधिकार परमेश्वरसित मात्र छ, जुन हामी एफिसी 4 अध्यायको 32 र 1 यूहन्ना 1:7-9 पदसम्म हामी पाउन सक्छौँ। येशूले आफ्ना प्रेरितहरूलाई यसो भन्नुभयो, यदि तिमीहरूले कसैका पापहरू क्षमा गर्यो भने ती क्षमा हुनेछन्, यदि तिमीहरूले कसैका पापहरू क्षमा गरेनौ भने ती रहिरहनेछन्। यूहन्ना 20:23 पद अनुसार। यस पद अनुसार प्रेरितहरूले पवित्र शक्ति पाउँदा कसैसँग एउटा दोष अख्तियार पनि पाउने थिए, जुन हामी यूहन्नाको पुस्तक 20 अध्यायको 22 पदमा पाउन सक्छौँ। येशूले प्रतिज्ञा गर्नुभए जस्तै प्रेरितहरूले ईस्वी सम्वत 33मा पवित्र शक्ति पाउँदा यस्तो विशेष अख्तियार पनि पाए, जुन हामी प्रेरित 2 अध्यायको 1-4 पदमा हामी पाउन सक्छौँ। प्रेरित पत्रुसले हननिया र सफिरा भन्ने व्यक्तिहरूको मामिला सुल्झाउन यो अख्तियार प्रयोग गरे। पत्रुसले पवित्र शक्तिको मद्दत पाएर उनीहरूले गरेको छलबारे थाहा पाए। उनी उनीहरूको अदम्य पाप गरेका थिए भनेर फैसला सुनाइदिए, जुन हामी प्रेरितको पुस्तक 5 अध्यायको 1-11 पदमा पाउन सक्छौँ।